ओस्नातको कल्चरल सक्। छुट्टीको दोस्रो दिन मैले अस्थाम गाउँ घुम्न जाने विचार गरेँ। ओस्नात पनि मेरो पुच्छर लागेर आइन्। हाम्रो गाउँघर, त्यहाँको रहनसहन सबै उनका लागि नौला र उदेक लाग्दा कुरा थिए। गाउँ बरालिने क्रममा तिर्खा लागेको बेला मैले एउटा घरमा नचिनेकी एक आमैसँग मोही मागेँ। उनले भित्रबाट अम्खोरामा ताजा मोही ल्याएर दिइन्। मैले ठाडो घाँटी लगाएर घतघत त्यो पिएको दृश्य उसका लागि जादु जस्तो भएको थियो। मोही खाएर म ती आमैलाई धन्यवाद भन्दै जान लाग्दा ओस्नातले जिल्ल पर्दै सोधेकी थिइन्, "You don't need to pay for that." एउटै संसारमा बस्ने भए पनि हामीलाई रहनसहन र संस्कृतिले कति फरक बनाइदिएको हुन्छ। यही भिन्नताले नै संसार सुन्दर हुन्छ अनि कुरूप पनि। हामी खेतका कान्ला कान्ला हुँदै हिँडिरहेका थियौँ। अलि तल गरामा एकजना गाउँले युवती बारीको डल्ला फुटाउने काममा व्यस्त थिइन्। ओस्नातले ध्यान दिएर उसलाई हेर्दै मलाई सोधिन्, "Is she pregnant?" ती युवतीको पेट अलिकति ठुलो त थियो, तर उनी गर्भवती हुन् वा होइनन् भन्ने म कसरी भन्न सक्थेँ र? मैले अनभिज्ञता प्रकट गरेँ। ओस्नातले भनिन्, मलाई शङ्का लाग्यो, तिमी सोध त। नचिनेकी युवतीलाई कसरी सोध्नु मैले त्यस्तो कुरा? मलाई अप्ठ्यारो लागेको थियो त्यो सोध्न। सम्भवतः उनले त्यो कुरा बुझिन्। के हुन्छ र सोध्न? उनले सोध कि सोध भनेर मलाई र्याखऱ्याखै पारिन्। केही नलागेपछि मैले धक मानी मानी यो विदेशीले भनेर मात्र सोधेको है भन्दै ती युवतीसँग त्यो कुरा सोधेँ। उनले अलि लजाएर हो भनिन्। कति महिना भयो भनेर सोध त। ओस्नात मलाई अझै छोड्ने मुडमा थिएनन्। हे भगवान्, म कहाँ फसेँ भन्ने सोच्दै मैले त्यो पनि सोधेँ। 7 महिना नआएको रहेछ। त्यो सुन्नासाथ ओस्नातलाई मानौ काली चढ्यो। अनि यो बेलामा त उसले आराम गर्नु पर्दैन त? आफ्नो र बच्चाको हेरविचार गर्नु पर्दैन? उसलाई शारीरिक परिश्रम गर्न लगाउने कस्तो लोग्ने हो? पुलिसमा रिपोर्ट गरिदिन्छु म। त्यसलाई त जेल हाल्नुपर्छ। रिसले रातो रातो गाला पार्दै ओस्नात कुर्ली। "This is a crime." मैले उनलाई हाम्रा गाउँघरमा यस्ता कुरा सामान्य मानिन्छन्। कतिपय अवस्थामा त खेतमै जन्माएर सालनालसहितको बच्चा र भारी बोकेर पनि महिलाहरू घर फर्कन्छन् भन्ने कुरा बताएँ। उनी आफ्नो मुन्टो दायाँ बायाँ हल्लाउँदै अविश्वसनीय स्वरमा भन्दै थिइन्, "This is crazy, fuck crazy man, I can't believe this." उनको र हाम्रो संसारमा आकाश पातालको फरक थियो। त्यो अनुभव उसका लागि कुनै कल्चरल सकभन्दा कम थिएन। क्याम्पमा राति वरिपरि बसेर आगो ताप्न फलामको दोबार्ने मेचहरू राखिएका हुन्थे। हिमालको हावाले चिसो भएको कुर्सीमा बस्दा पुट्टै चिसो हुने भएकाले म पहिलो दिन एकैछिन त्यसको बस्ने भागलाई आगोतिर फर्काएर मनतातो पारेर बसेको थियो। त्यो देखेपछि सबै इजरायलीहरू हाँस्दै गुड आइडिया भनेर त्यसको सिको गर्न थालेका थिए। जो पनि आउँथ्यो मेच उठाएर एकछिन तातो बनाउँथ्यो अनि बस्थ्यो। सातौँ वा आठौँ दिनको कुरा हुनुपर्छ। मेरो सुटिङ सकिसकेको थियो। म अरूभन्दा पहिले नै आएर आगो ताप्दै थिएँ। एकैछिनपछि ओर्ना आइपुगिन्। उनी त्यस दिन अलि अर्कै मुडमा थिइन्। सधैँ हाँसो ठट्टा गरिरहने ओर्ना त्यस दिन अचानक गम्भीर थिइन्। अलि सोचमग्न पनि देखिन्थिन् उनी। उनले आएर सधैँ जस्तै मेच उठाएर एकछिन तताइन् अनि मेरै छेउमा थचक्क बसिन्। उनले अलि लामो समय मेच तताएको हुनाले मैले हाँस्दै आफैसँग बोले जस्तो गरी ठट्टा गरेँ। "I think I can smell something burning." उनले मलाई हेरेर रुखो स्वरमा सोधिन्, "Why is everyone after my bum?" मलाई अप्ठ्यारो लाग्यो। मैले भने, मेरो ठट्टाको कुनै गलत अर्थ लागेको भए मलाई माफ गर। उनले मेरो कुरा होइन भन्दै एउटा अचम्मको घटना सुनाइन्। गाउँमा एकजना अधवैँसे चल्ता पूर्जा मानिस थिए। एकपटक कतै युरोपेली मुलुक पनि पुगेर आएका। अलिअलि अङ्ग्रेजी बोल्न जान्ने ती महापुरुष सधैँजसो बिहानै क्याम्पमा आएर इजरायलीहरूसँग भलाकुसारी गरिरहन्थे। दिनभर पनि उनी सुटिङ टोलीसँगै घुमिरहन्थे। हरेक बिहान ओर्नालाई देख्दा गुड मर्निङ म्याडम भनेर उसको पुट्ठोमा छुँदा रहेछन् ती भलाद्मीले। ओर्नाले पनि यहाँको चलनै यस्तो होला भनेर गुड मर्निङ भन्दै ती महापुरुषको पुट्ठो छोइदिँदी रहेछन्। यो क्रम निकै दिन चलेपछि त्यस दिन मात्र उनलाई त्यस्तो कुनै चलन हुँदैन भन्ने थाहा भएको रहेछ। त्यस दिन ती महामानव उनको नजिक आउँदा उनले मलाई छोइस् भने म तेरो नाकमुख भत्काइदिन्छु भनेर थर्काएकी रहेछन्। सबैले अनिवार्य सैन्य प्रशिक्षण लिनुपर्ने भएकाले परेको बेला आक्रामक र उग्र हुन सक्छन् इजरायली युवतीहरू। भोलिपल्टदेखि ती महामानव हाम्रो क्याम्पमा आउन छोडे। समग्रमा हाफुखसँग मेरा रमाइला मात्रै अनुभवहरू भए पनि एउटा सानो घटना भने हलुवामा बालुवा जस्तो छ। ओर्ली नाम भएकी मेकअप आर्टिस्ट थिइन्। एक दिन मैले उनीसँग लाप्पा खेल्नु पर्यो। त्यसको कारण थियो एउटा सानो सनस्क्रिन लोसन। चर्को घाममा दिनभरि काम गर्नुपर्ने हुनाले सबै कलाकार र इजरायली प्राविधिकहरू सनस्क्रिन लोसन प्रयोग गर्थ्यौँ। एउटा पाल कस्मेटिक सामग्रीहरूका लागि छुट्याइएको थियो। निर्माण पक्षमा काम गर्ने एकजना उत्साही फरासिला अदिप भन्ने नेपाली भाइ थिए। सधैँ हँसिलो मात्र देखिने ती भाइ एक दिन कसैसँग नबोली अँध्यारो अनुहार लगाएर काम गरिरहेका थिए। मैले त्यो हेक्का गरेँ अनि त्यसको कारण सोधेँ। ती भाइले सनस्क्रिन लोसन लगाउँदै गर्दा ओर्लीले आएर भनिछन्, नेपालीलाई किन चाहियो सनस्क्रिन लोसन, किन लगाएको? त्यो सुनेर म भित्रका दुर्वासा ऋषि जागृत भए। मैले ओर्लीलाई गएर किन त्यसो भनेको भन्ने प्रश्न गरेँ। घाममा दिनभरि सेल्टिनु पर्दा के नेपालीको चाहिँ छाला डढ्दैन? इजरायलीको र नेपालीको छाला फरक कच्चा पदार्थले बनेको हुन्छ? म उसँग बेसमारी जङ्गिएँ।
ओर्ली अक्क न बक्क भए। त्यस दिन सबैजना मिलेर त्यहाँ परिस्थिति सामान्य बनाउनु परेको थियो। ओर्लीले पछि ती भाइले सनस्क्रिन लगाएकोमा होइन, उनलाई थाहा नदिई लिएर गएकोमा मात्र प्रश्न उठाएको हो भनेर कुरा मिलाइन् र सरी पनि भनिन्। वीरेठाँटीको झरना। ओस्नाथको बाबु मरेको ठाउँमा मैले उसलाई लैजाने दृश्य छायाङ्कन गर्न उनीहरूले वीरेठाँटीको पुलनिरको एउटा विशाल झरना छानेका थिए। निकै माथिबाट करतल ध्वनिका साथ झर्ने त्यस झरनामा पानीका छिटाहरू कहिलेकाहीँ त सडकसम्म पनि आइपुग्थे। झरनाको छेउमा एउटा विशाल ढुङ्गा थियो र त्यसैमा चढेर छेउ लाग्दै माथि जानु पर्थ्यो। निकै माथि गएपछि मात्र झरना खसेको ठाउँभन्दा उता के छ भन्ने थाहा हुन्थ्यो। क्यामेरा लगायतका उपकरण र प्राविधिकहरू पहिले माथि गएर त्यहाँबाट हामी चढिरहेको दृश्य खिच्नु थियो। उनीहरू व्यावसायिक ट्रेकिङ गाइडहरूको सहायताले डोरीको भर्याङ हाल्दै माथि गएका थिए। हामीलाई त्यस्तो सुविधा हुन्न थियो, किनभने ओस्नाथलाई त मैले हात समातेर तान्दै माथि लैजानु पर्ने थियो। ठुलो ढुङ्गामा गाइडहरूले खोपिदिएका नदेखिने प्वालहरूमा टेक्दै हामी माथि जानुपर्ने थियो। वर्षौँदेखि अनवरत रूपमा पानीका बाछिटाहरूले हानेर काई परेको चिप्लो ढुङ्गामा हामीले टेक्ने चिनो लगाएका ठाउँहरू सक्ने जति खस्रो त बनाइएको थियो, तैपनि अलिकति सावधानी अपनाएन भने तलतिर गुल्तिने सम्भावना थियो। सबै तयारी पश्चात अचानक स्युमलको मगजमा एउटा कुरा आयो। भूमिकाका लागि मैले चस्मा लगाएको थिइनँ। उनी मेरो छेउमा आएर भने, तिम्रो चस्मा त पावरको हो क्यारे होइन? मैले हो भने। उसले पावर कति थियो भनेर सोध्यो। मैले भने, धेरै छैन, -2 जति मात्र हो। उसले विस्फारित नेत्रले हेर्दै भन्यो, मात्र रे? त्यो भनेको त धेरै पावर हो। बिना चस्मा यो झरनामा चढ्ने सर्ट कसरी दिन्छौ तिमी? मेरै गल्ती हो, यो कुरा मैले पहिले सोच्न सकिनँ, माफ गर। मैले उसलाई आश्वस्त पार्न खोजेँ, केही फरक पर्दैन भनेर। तर ऊ ज्यान जाला मानेन। ऊ भन्न थाल्यो, आफ्नो अभिनेताहरूको सुरक्षाको कुरामा त्यस्तो रिस्क लिन सकिँदैन। उसले निर्माण पक्षको मानिसलाई बोलायो। उनीहरू पनि सहमत भए। मेरा लागि त्यो पावरको कन्ट्याक्ट लेन्सको बन्दोबस्त नगरी त्यो छायाङ्कन नहुने भयो। त्यही बेला सम्भवतः पोखरामा त्यसको व्यवस्था हुन सक्दैन थियो। काठमाडौँबाट लेन्स नआउन्जेल 2 दिनका लागि छायाङ्कन नै स्थगित गरियो। करिब 20 दिन अस्थाम, एक दिन वीरेठाँटी र 2 दिन पोखरामा छायाङ्कन भएपछि हाफुकको मेरो काम सकियो। हामी सबै एकदमै घुलमिल भएका थियौँ। खास गरेर सिमोलकी सहायक निर्देशक दाफ्ना, पत्रिकाका रिपोर्टर याकोबसँग म निकै मिल्ने साथी जस्तो भएको थिएँ। याकोब त हामी अस्थाम हुँदै फर्किसकेका थिए। पोखरामा म बिदाबारी हुने बेलामा हामी सबै भावुक भएका थियौँ। दाफ्ना विमानस्थलसम्मै आएकी थिइन्। अँगालो नै हालेर रोएका थियौँ हामी। हामीबीच इमेल आइडी पनि आदान प्रदान भएको थियो। इजरायल फर्केपछि पनि निकै लामो समयसम्म पनि याकोब, दाफ्ना र म सम्पर्कमा थियौँ। कालान्तरमा बिस्तारै त्यो क्रम पातलिन थाल्यो। हामी आफ्नै काम र संसारमा व्यस्त हुन थाल्यौँ। एकपटक याकोबले पुरानो पत्रिका छोडेर कतै नयाँ काम गर्न थालेको इमेल गरेका थिए। कुन दिनदेखि सम्पर्क पुरै छुट्यो थाहा पनि भएन, तर बेला बेला उनीहरू सम्झनामा आउँछन्। म सोध्छु, कहाँ होलान् याकोब, के गर्दै होलान् दाफ्ना? एउटा प्रख्यात हिन्दी गीत छ नि, आदमी मुसाफिर है, आता है जाता है, आते जाते रास्ते में यादें छुट जाता है। हाफुकको एउटा भिडियो टेप यहाँका सहजकर्ता नेपाललाई पठाइएको थियो भन्ने मलाई थाहा थियो। कालान्तरमा एक दिन मैले किरण कृष्ण श्रेष्ठसँग त्यो मागेको थिएँ। मदन कृष्ण श्रेष्ठका सुपुत्र यमनले पनि हाफुकमा कुनै भूमिकामा अभिनय गरेका हुनाले त्यो हेर्न उनले लगेका थिए रे। मैले बेला बेला मदन दाईसँग त्यसको बारे खोजीनीति गरेँ। उनी आफ्नो चिरपरिचित स्टाइलमा फिस्सा हाँस्छन्। यो लेख्ने बेला पनि त्यसको सम्झना आएर मैले उनलाई एसएमएस गरेको थिएँ, दाई हाफुकको क्यासेट दाईसँग हो? उनको संक्षिप्त उत्तर आयो, छैन। म बेला बेला युट्युबमा खोतल खातल पार्छु, तर उनीहरूले पनि त्यसलाई त्यहाँ हालेका छैनन्। मैले आफै त्यो हेर्न पाएको छैन। कुनै दिन पाइएला भन्ने आश चाहिँ अझै छ।